नमस्कार सम्पूर्णमा। यहाँ देखिरहनु भएको छ यो श्रम संस्कृति पार्क प्रवेशद्वार हो। यहाँ काम हुँदैछ, इन्टरलक लाउने। यहाँ त यस्तो बनिसकेछ है, नआएको धेरै भयो कि क्या म त। नाति, ओ नाति, यो के काम बिगारेको?
खै बाजे, हजुर बाजे, खोइ के भयो यो काम बिग्रिहाल्यो त।
ल, यो चाहिँ कहाँ अगाडिसम्म नै बस्ने हो कि कहाँसम्म लाउनु?
गमला भएको छ नि।
ए यहाँसम्म मात्रै हो। ल, नातिले त यहाँ त चिटिक्क प्रगति गरिसके। दुईजनाको काम हो यो,
हजुर, एकजनाले त कहाँ गर्नु सकिन्छ हो यो, बट बाजे पनि छ।
सकिँदैन। यो नातिलाई पनि सबै कुरो आउने रहेछ। यसलाई चाहिँ के भन्नु, इन्टरलक कि के भन्नु?
बाजे भयो। यसलाई खोइ के भन्नु, सिमेन्टको बनेको भन्नुपर्छ।
हाम्रो यो
इन्टरलक
नाति निकै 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 छ, तर जे होस् चिटिक्कको बनाइसक्नु भएछ।
अब चिटिक्क चाहिँ
यो चाहिँ कसरी लगाउनु भएको छ? जस्तै सिमेन्ट पनि घोल्नु भएको छ कि त्यतिकै डाइरेक्ट ऊ मात्रै हो,
सिमेन्ट छैन।
बलुवा मात्रै हो?
हजुर, डस्ट मात्र। यो बालुवा भनेको यसलाई डस्ट भन्छ यसलाई।
डस्ट कुन भाषामा?
हजुर, यो हाम्रो सबैको भाषामा यो बालुवा भनेको नि, बालुवा चाहिँ त्यो भित्र छ बालुवा चाहिँ, त्यसलाई बालुवा भन्छ।
यो चाहिँ के हो त?
यो त खोइ माटो भन्नु कि के भन्नु, यो बालुवा होइन, सिमेन्टसँग मिसाएर पठाउनु भयो कि के हो र अन्त।
कालो कालो छ त साँच्चै। म यता टेक्नु पाउँछु?
के हो
थाम्छ मलाई?
अहिले त थाम्दैन, 10 रुपियाँ लाग्छ एकदम। जानु जानु,
कहिले चाहिँ पाउँछ?
यो सकेपछि मात्र, अहिले त फाइन पर्छ।
यस मेरो नाति निकै मजाको कुरा गर्छ। यस काम मजाले गरिरहेको अवस्था, इन्टरलक झारिरहनु भएको छ। अब ठ्याक्कै यहाँ प्रवेशद्वार गेटमा अलिकति रफ देखिरहेको थियो भने अब चाहिँ यहाँ चिटिक्क एकदमै मजाले इन्टरलक लगाएर टाइल लगाएर यहाँ सफा देखिने भयो। यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेटको अगाडिपट्टि पनि यसरी काम गरिरहनु भएको छ। यतापट्टि देखिरहनु भएको छ। यो यसरी सुन्दर बनिरहेछ। तल्लोपट्टि हामी गमलाहरू देख्न सक्छौँ।
धेरै ठाउँ बुझेको छु मैले यस्तो त्यति।
ल,
यो चाहिँ राम्रो लाग्यो मलाई, यो स्टाइल, यो स्टाइल राम्रो लाग्यो। हजुर, सेना गएन त्यो
निकै धेरै बनाइसक्नु भएछ।
भयो।
ढुङ्गा खोजै, ठिकै, ढुङ्गा खोज्दै गाह्रो लाउँदै गमला।
उहाँलाई मिलेन क्या हाम्रो।
ए यतापट्टि पनि पो बस्ने हो, दुई साइडै हो। आहा, ल
यो चाहिँ राम्रो अहिले गर्नुभयो।
यो गमला,
कस्तो यति बढ्यो।
त्यो फ्याँकेको टुक्राहरू है।
ओहो ल, यो श्रम संस्कृति पार्क एरिया अथवा प्रवेशद्वार गर्ने प्रवेशद्वारको ठ्याक्कै भित्रपट्टि चाहिँ यहाँ श्रमदान चौतारी बनिरहेको अवस्था। यो दुई साइडमा चाहिँ गमला बस्दैछ, बिचमा चाहिँ यो खाली भाग रहनेछ। उहाँहरू तिरपाल लाएर मजाले बकैदा काम गरिरहनु भएको छ। तल्लो साइड चाहिँ परै पुऱ्याउनु भयो कि परै पुगेर अब यतापट्टिको?
हजुर, पुरै सकेको। हजुर,
आहा, ल कस्तो राम्रो बनिँदैछ यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू।
ल यहाँ ठुल्ठुलो यो फलामहरू ल्याउनु भएको छ, सायद यो पछाडिपट्टि सपोर्टको लागि होला। यो ठाउँको रिपोर्टिङ नगरेको निकै भएछ। यहाँ निकै परिवर्तन भएको अवस्था। 2-3 दिन मात्रै आएको थिइनँ, 2-3 दिनमा नै यस्तो धेरै परिवर्तन हामी देख्न सक्छौँ। ढुङ्गा कटिङ मेसिन नै ठुलो आएछ, आइसक्यो।
मेसी आइसक्यो,
बाफ रे बाफ,
कटाइ पनि भइसक्यो। ल हेर्नुहोस्, यता काटिसक्यो।
यो भएपछि चाहिँ सजिलो।
हजुर, निकै सजिलो।
आहा, त्यही त भनेको।
कस्तो काटिरहेको छ हेर्नु न, कति राम्रो कटाइ।
ल कटाइ ढुङ्गा काट्ने मेसिन पनि आइपुगेछ। ढुङ्गा काटेर ए यो त अनि के हो के हो नि यो त, बाफ रे बाफ।
यता मामाले लाउँदै पनि हुनुहुन्छ, मामाले लाउँदै हुनुहुन्छ।
आजै आएको हो यो मेसिन?
हिजो हिजो आएको, हिजै फिट भएको, आजबाट चलेको बिहानबाट।
हिजो ल्याएको, आजबाट कटिङ सुरु। बाफ्रे कस्तो मजाले काटिने रहेछ नि।
यहाँ त्यता हेर्नु त कस्तो दामी काटेछ।
अब यताको फेरि तलकोहरू रिसाउने भयो नि त। यहाँ यस्तो मजाको ढुङ्गा कटिङ छ, अब तल अलिक मेरो त अलिक नराम्रो भयो भनेर। आमा दाजु
अनि यो किनभने यहाँ चाहिँ डबल फेस लाग्यो नि पल्लो छेउमा, उतातिर देखाउनु पऱ्यो बाटोमा, फेरि यताबाट हेर्दा यता पनि देखाउनु पऱ्यो, उता हेर्दा उता पनि देख्नु पऱ्यो, अनि यतातिर भित्रतिर देखाउनु पऱ्यो।
अँ अँ अँ
त्यसले गर्दाखेरि दुईतिर नै चारतिर नै मान्छेले हेर्नु पऱ्यो।
अँ
अब यहाँ त यतातिर देख्दैन नि होइन, यहाँ पनि देख्दैन, यतातिर यता देख्दैन, यो अगाडि मात्रै फ्रन्ट साइड मात्रै भयो।
ओहो आहा,
त्यहाँ त कहाँ फ्रन्ट साइडमा हुन्छ, त्यो लाउँदैछ कहाँ वरिपरि। अहिले यिनीहरूले गाह्रो लाउँदैन, यिनीहरूले लाउँदाखेरि हेर्नुहोस् न कति दिन भइसक्यो, हिजो आज 2 दिन भइसक्यो यो राउन्ड।
2 दिन भइसक्यो। तर अब तपाईँलाई दुःख भएन नि, खोलामा गएर लड्नु परेन।
मलाई ए अब त ऊ हाम्रो बहिनी ल्याएको छ डोकोमा होइन, अब यहाँ काटिहाल्छ
हेर्नु न अब त यहाँ काटिदिन्छ, यहाँ काटिदिन्छ, तपाईँ ड्याङ्की ड्याङ लाउने।
त्यहाँ लाउने हो। अनि अलिक
अब एक्लैदेखि दुईजना, दुईजनादेखि तिनजना, तिनजनादेखि चारजना, अहिले त कति कति।
कति अब यो सक्नु पनि छिटो सक्नु पऱ्यो नि, हाम्रो रोजन भान्जाले पनि अब छिटो सक्नुपर्छ भन्दैछ कि अब यो भदौमै जिम्मा दिने भन्छ अब।
भदौमै जिम्मा। हेर्नु नि अब फेरि तिरपाल पनि ठ्याक्कै यो श्रमदान चौतारी सबै भयो ढाकिने गरी तिरपाल लाएर काम सुरु।
अब रोजन हाम्रो भान्जाले फेरि हामीले त्यहाँदेखि एउटा एउटा भेस्ट दिने भनेको छ नि उसको कम्पनीबाट
बाफरे, कम्पनीको भेस्ट आउने भयो।
दिने भनेको छ।
ल
अब हेरौँ न, अब दिन्छ होला, म पनि आश गर्छु। अस्ति अब ऊ आएको थियो होइन, रेनकोट, टोपी, ज्याकेट, हेलमेट आयो।
ज्याकेट, टोपी, हेलमेट।
हेलमेटलाई अलिकति अफ प्रकारले अहिले नलगाएको किनभने नि यो मेरो ठाउँ छ
बाफ्रे, तर ढुङ्गा चाहिँ साह्रै मजाले कटिङ गर्ने रहेछ हेर्नु त।
होइन, काट्छ नि आम्मामा।
तपाईँलाई गाह्रो लाउनु पनि सजिलो भयो नि त अब त होइन।
सजिलो भयो।
पहिला त आफै मार्तलले कुट्यो, म सानो मेसिनले काट्यो होइन,
त्यो काट्दा पो फेरि ठाउँमा गए पो पाङ्गो गइहाल्ने होइन हलेर।
फलेर।
बतासिन्थ्यो भ्राङ भ्राङ है, भरे बतासिने।
अहिले त मजासँग
अहिले उहाँ हाम्रो साथीले चाहिँ होस् काट्दै हुनुहुन्छ, म यता ल्याउँदैछु।
ल
अनि हामी तिनजनाले
अब हेर्दै
ढुङ्गा कटिङ,
अब हाम्रो रजन भाइले ए भान्जाले
यसले चाहिँ ढुङ्गा मात्रै काट्छ कि के के काट्छ हौ यसले?
अर्को चक्का लगायो भने अरू रडहरू नि काट्छ।
रडहरू पनि काट्ने हो यो ठुल्ठुलो। ए ल।
निकै टाइम लाग्ने रहेछ है काट्नको लागि, निकै टाइम पो लाग्ने रहेछ नि।
हजुर, यो रातो ढुङ्गा चाहिँ अलिक डरै छ नि त।
ए त्यही त, निकै टाइम, म त स्वाट्टै छिनी पो हाल्छ होला भने,
चट्टान चट्टानै छ,
होइन,
काठ जस्तो कि
अरू होइन, कमलो ढुङ्गा त एकैछिनमा काटिदिन्छ।
हो।
कालो खालको छ,
यो चाहिँ डह्रै खालको हो ढुङ्गा,
हजुर,
रातो, साह्रै खतरा, बलियो बलियो पनि
खतरा दह्रो बलियो। यो मेसिनले त पानी पनि आफै फाल्ने रहेछ नि।
रहेछ। त्यहाँ छ नि यस्तो त्यस्तो एउटा
यहाँनिर एउटा सानो मोटर छ,
मोटर छ,
त्यहाँ आउनु न सानो मोटर।
यो सानो मोटरले फाल्ने।
ए यही मोटरले पानी फाल्ने हो।
रोजन दाइले ल्याइदिनु भयो, सुविधा पनि भयो काट्नेलाई पनि।
ल, उहाँहरूलाई काम गर्नलाई सजिलो।
होइन कराएको यस्तो कराउँछ।